यता भूपेन्द्र भने छक्क परेको छ आफ्नो भाइ भीमलाई एक्कासी सुध्रेको देखेर। त्यही भाइले म र मेरो श्रीमतीसँग झगडा गर्दै र मलाई जेलमा हाल्छु भनेर पुलिस लिन गएको मान्छे एक्कासी आएर मसँग माफी माग्दै खुट्टा पो ढोकिरहेको छ। यो देखेर भूपेन्द्र भने छक्क परेको हुन्छ र भुन्टीलाई भने मुसुक्क हाँसेको देखाएको छ। आखिर भूपेन्द्रको भाइ भीमलाई परिवर्तन गराउने त्यो केटी को होला त? कतै यो सबै प्लान पछाडि भुन्टीको त होइन? दर्शक यता भूपेन्द्र र भूपेन्द्रको भाइ भीम बीच भने दिन प्रतिदिन लामो समयसम्म झगडा भइरहेको थियो र त्यही क्रममा भूपेन्द्रले आफ्नो भाइलाई धकाल्दा ढोकामा लागेर हल्का टाउको फुटेर चोट लागेको थियो र दाइ र भाउजूले लगेर उपचार पनि गराएको थियो। उपचार गराएर घरमा राखेर ख्याल वास्ता गर्दा पनि भूपेन्द्रको भाइ भीमले भने उल्टै आफ्नो दाइमाथि मलाई यसले मार्यो र मैले कमाएको सबै सम्पत्ति भने खाइयो भनेर आफ्नो दाइलाई जेल हाल्न पुलिसका रिपोर्ट गर्न गइरहेको हुन्छ। भीमले भूपेन्द्रलाई जेल हालिसकेपछि आफ्नो दाइको भइरहेको सबै सम्पत्ति आफ्नो नाममा गराउन चाहिरहेको हुन्छ। तर भीमले भने आफूले गर्न चाहेको होइन, यो सबै उसलाई उसकै दाइका दुश्मनहरूले भने उस्काएर गराइरहेका थिए। र जब यता भीम आफ्नो दाइलाई जेल हाल्छु भनेर पुलिस कहाँ गइरहेको बेला भने एउटा राम्री केटीसँग ठोक्किन पुग्छ र त्यो केटीलाई हेरेर भीम भने मनै मनै त्यो केटीलाई आफ्नो बनाउँछु भनेर मन पराउन थाले र त्यो केटीको पछि पछि लड्दै पड्दै पछि पछि जान थाल्छ। भीमले त्यो केटीको बारेमा सबै कुरा बुझेर त्यो केटीले भने पैसाभन्दा घरमा दाजु भाउजू र आफ्नो बुवा आमालाई धेरै माया गर्ने केटा मन पराउँछ भन्ने कुरा थाहा पाएपछि भीमले भने अबदेखि म आफ्नो दाजु र भाउजूसँग झगडा कहिले गर्दैन र अबदेखि म दाजु भाउजूलाई धेरै माया गर्छु र उनीहरूले भनेको सबै कुरा मान्छु र यो केटीसँग बिहे गर्छु भनेर भीम भने यताउता कतै नगई सिधै घरमा गएर दाजु भाउजूसँग माफी माग्छन् र आफ्नो दाइको भने खुट्टा समेत ढोकेको हुन्छ। र भीमलाई एक्कासी सुत्रेको देखेर भूपेन्द्र भने छक्क परेको हुन्छ भने भुन्टी भने मुसुक्क हाँसेको पनि देखाएको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक तपाईँहरूलाई के लाग्छ, भीमलाई सुधारेर लाइनमा ल्याउनको लागि भुन्टी र सुकुमायाको हात हो कि होइन? यदि हो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।